सम्भव भएका मागहरूको सन्दर्भमा सरकार प्रतिबद्ध छ र कतिपय मागहरू चाहिँ यो अलिकति उहाँहरूको चाहिँ यो संविधान अन्तर्गत पुरा हुन नसक्ने मागहरू छन् र कुनै जनता पनि पीडित हुनु नपरोस् र नेपाली जनताले गरेर खान पाउनु पर्यो। सानोतिनो व्यापार व्यवसाय उद्योग धन्दा जे जे चलाउनु भएको छ अहिले एकदमै कठिन अवस्था छ, यसको अन्त्य हुनुपर्छ भन्ने साह्रै जेन्युन कुराहरू, साह्रै जनताका कुराहरू, जोडिएका कुराहरू उहाँहरूले ल्याउनु भएको छ। सरकारको पहुँच, सरकारको दायरा, सरकारको जिम्मेवारी र सीमाभन्दा अलिकति फरक खालको मागहरू पनि भएकोले यो सबै मागहरूलाई राखेर वार्ता भइरहेको। हाम्रो सहमति के छ भनेदेखि दुर्गा प्रसाईजी र उहाँको नेतृत्वको टिम पनि मुलुकमा शान्ति होस्, स्थिरता होस्, समृद्धि होस्, त्यो मागहरूको सन्दर्भमा सरकारले सकारात्मक जवाफ दिएको छ र भर्खरै हाम्रो अर्थमन्त्रीज्यू र म बाहिरिएका छौँ। अर्थ मन्त्रालयसँग सम्बन्धित रहेर अर्थमन्त्रीज्यूले पनि त्यही खालको जवाफ दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गहिरोसँग चासो दिएर यी मागहरूको सन्दर्भमा जोडिनु भएको छ, सुन्नु भएको छ र बडो भद्र शैलीबाटै दुर्गा प्रसाईजीले पनि आफ्ना कुराहरू आफ्नो टिमको तर्फबाट राख्नु भएको छ। हामी सबैको चाहिँ केन्द्रमा नेपाली जनता, यो देश पर्ने हुँदाखेरि चाहिँ योसँग जोडिएका कुराहरूमा एक ठाउँमा आउँछ, मिल्छ, मिल्दै जान्छ र समाधान गर्न सकिने कुराहरू यो सरकारले अहिले गर्छ, नसकिने कुराहरू आगामी सरकारले गर्दै जान्छ। यो सरकारलाई संविधानले दिएको म्यान्डेट अनुसार, यो सरकारलाई जेनजी जनआन्दोलनले दिएको म्यान्डेट अनुसार, विधि र प्रक्रिया अनुसार यो सरकारले जति पुरा गर्न सक्छ जनतालाई केन्द्रमा राख्दाखेरि हामी त्यो सबै पुरा गर्छौँ र तर ती सबै कुराहरूको समाधान वार्ताबाट मात्रै हुन्छ। त्यसकारण अघि सुरुमै तपाईँले प्रश्न सोध्नुभयो नि, हामी सरकार गठन भएदेखि अहिलेसम्म र पछिसम्म पनि हरेक समस्याको समाधान वार्ता, सहमति, छलफलबाटै अगाडि बढाउनुपर्छ र सरकार त्यसमा चाहिँ नि त्यो सहजीकरण र त्यो वार्ताको लागि सरकार सधैँ तयार रहन्छ। तपाईँहरूको प्रश्नै छैन, मैले के जवाफ दिने? प्रश्न पहिला सोध्ने हो कि होइन?
होइन, मेन कुरो प्रश्न भनेको
होइन, प्रश्न त अहिले प्रश्न।
होइन, तपाईँहरूलाई त यस्तो होइन, तपाईँहरूलाई यस्तो लाग्दो रहेछ कि के लाग्दो रहेछ भने अब सरकारको प्रवक्ता आएपछि हाम्रो प्रश्न नि यसलाई थाहा छ, उत्तर पनि थाहा छ, माइक भएपछि त बोलिहाल्छ भन्ने लाग्छ होला।
के लाग्दो रहेछ?